नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशासन र विकासको बाटोमा देशलाई लैजानुपर्ने अहिलेको आवश्यकता भएको बताउनु भएको छ। शुक्रबार नेकपा एमाले जिल्ला कमिटी कास्कीको 11औं जिल्ला अधिवेशनलाई पोखरामा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नयाँ सत्ता समीकरणमा एमाले पनि रहेको भन्दै पार्टीका आफ्ना उद्देश्य र नीति नछोडिकन राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने, सुशासन र विकासको बाटोमा देशलाई लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले देशलाई राम्रो बाटोमा लैजाने अभिभारामा आफूहरू सफलतापूर्वक अघि बढेको जिकिर गर्नुभयो। उहाँले केही समय अघि एमाले बिनाको नेपाल र ओली बिनाको एमालेको कल्पना गरेको भन्दै उनीहरूप्रति दया लागेर आउने बताउनुभयो। उहाँले एमाले र देशलाई ठिक बाटोमा अघि बढाउन अझै 20 वर्ष आफूले सक्रिय भएर काम गर्ने बताउनुभयो।
अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
अध्यक्ष ओलीले आगामी चुनावमा एमाले एक्लैको बहुमत आउने गरी लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।